आज एक कार्यक्रमको साथमा भिजन एकाडेमी गोकले विद्यालयको गरिमालाई उच्च राखेको भन्दै यसै वर्षको माध्यमिक परीक्षामा दार्जिलिङ पुलबजार खण्डकै टपर आशिष् राई लगायत उत्कृष्ट नतिजा ल्याउने सम्पूर्ण विद्यार्थीहरूलाई सम्मान सहित बधाई दिएका छन्। भूतपूर्व सभासद पुल बिजनबारी समिष्टि काजीमान लोहागणको विशेष आतिथ्यमा भएको कार्यक्रममा यसै वर्षको माध्यमिक परीक्षामा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरूलाई विद्यालयको पक्षबाट खदामालाको साथमा सम्मान जनाएको थियो। कार्यक्रममा विद्यार्थीहरूले विभिन्न सांस्कृतिक झलकहरू प्रस्तुत गरेका थिए भने कार्यक्रममा विद्यालयका अभिभावक, शिक्षक लगायत स्थानीय गण्यमान्य मानिसहरूको बाक्लो उपस्थिति रहेको देखियो।
प्रथम भएकी छिन्, जसले हाम्रो छाती साँच्चै नै ठुलो बनाउन सक्षम भएकी छिन्। यी नानीलाई पनि शुभकामना अनि शुभेच्छा सहित आजका हाम्रा प्रमुख अतिथि एवं विशिष्ट अतिथिको बाहुलीबाट यो सानो भेट।
82.56 छ।
82.56।
हजुर।
हजुर, भनेपछि कुन चाहिँ स्कुलबाट?
स्कुल भिजन एकाडेमीबाट।
भिजन एकाडेमी है, गोक।
हजुर।
तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँ यो भ्याली टपर भइराख्नु भएको छ है, तपाईँलाई योभन्दा अगाडि कोही कुनै स्कुलहरूले के बोलाएको छ, के छ, कस्तो छ तपाईँको
हजुर। हजुर।
के, तपाईँलाई कस्तो लागिरहेको छ यो भ्याली टपर हुनु पाउँदा?
हजुर, खुसी लागिरहेको छ।
खुसी लागिरहेको छ? त्यसमा नि यो भ्याली टपर हुनुमा नि स्कुलको कस्तो कन्ट्रिब्युसन रह्यो?
स्कुलको भन्दा पनि स्कुलभन्दा टिचरहरूको कन्ट्रिब्युसन, उनीहरूको धेरै कन्ट्रिब्युसन हुन्छ।
हजुर
हाम्रो एक्स टिचर्सहरू जसले स्कुल छोडिदिनु भयो, सबैको टिचर्स।
हजुर, उहाँहरूले एकदम राम्रो कन्ट्रिब्युसन गर्नु भनेपछि अन्त कति घन्टा पढ्नुहुन्थ्यो?
हजुर।
अलिकति तपाईँको पढाइ भनिदिनु न।
एभरेज म 1.5 आवर पढ्थेँ, तर एफोर्ट चाहिँ ज्यादा लाउँथेँ।
भनेपछि 1.5 मतलब 1.5 घन्टा तपाईँ पढ्नुहुन्थ्यो, अन्त 1.5 घन्टा पढ्दाखेरि भ्याली टपर हुनुभयो भनेपछि अन्त कसरी अब धेरै हामी त 4 घन्टा 5 घन्टा पढ्नुपर्छ भन्ने सोच्छौँ त, अन्त त्यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर।
तपाईँ त एकदम छोटो आवाज पढ्दा।
त्यो हजुर, त्यो क्वालिटी स्टडीमा डिपेन्ड गर्छ। अब तपाईँले 24 घन्टाको एफोर्ट 1 घन्टामा लाउनु भयो भने त्यो अब तपाईँकै एफोर्टै मानिलिनु न हो, त्यो एफोर्टै हुन्छ।
हजुर हजुर, भनेपछि तपाईँ 1.5 घन्टा पढेरै हुनुभयो, अनि त्यो 1.5 घन्टालाई तपाईँ 3 घन्टा बनाउनु भएको भए चाहिँ कस्तो हुन्थ्यो होला?
हजुर। त्यो सायद जोमेट्रिक रेसियोमा गर्थ्यो होला।
जोमेट्रिक रेसियोमा पढ्थ्यो नि।
हजुर।
अनि भनेपछि नि अब विशेष तपाईँको यो कन्ट्रिब्युसन रह्यो है, आउने भावी भाइ बहिनीलाई अब तपाईँ के भन्नु चाहनुहुन्छ?
भाइ बहिनीहरूलाई यही भन्न चाहन्छु, अब मेन्टल प्रेसर नलिनु, कम्ती पढ्नु, तर ध्यान लगाएर गर्नु, क्वालिटी स्टडी भन्ने हुनुपर्छ।
हजुर, अनि क्वालिटी भन्दा क्वालिटी स्टडीमा पढ्नु पऱ्यो, क्वान्टिटी भन्दा है।
हजुर।
अन्त तपाईँको नि यो सम्म पुग्नु पर्दाखेरि तपाईँको प्यारेन्ट्सको कस्तो कन्ट्रिब्युसन रह्यो? प्यारेन्ट्सको कन्ट्रिब्युसन के छ?
प्यारेन्ट्सहरू उहाँ एकदमै खटिनुहुन्छ, एकदमै श्रमिकहरू हुनुहुन्छ।
हजुर,
अन्त उनीहरू धेरै दुःख गरेर पढाउनु भएको र उनीहरूले मलाई केही चिजको कमी हुनु दिएन। त्यो सबैले गर्दा म सायद पढ्नु सकेँ।
ए भनेपछि प्यारेन्ट्सको बाबा के गर्नुहुन्छ?
हजुर।
हजुर हजुर
अब मैले सोसियल साइन्सेस लिएर पढेँ, मतलब ह्युमेनिटिज पढेँ।
हजुर,
हजुर, त्यसलाई त्यहीँबाट इङ्ग्लिसपट्टि जाने इच्छा छ।
भनेपछि अहिले कुन चाहिँ स्कुलमा जोइन गर्नुभएको छ?
Saint Robert's Higher Secondary School,
central बोर्डमा हुनुहुन्छ। कुन स्ट्रिम लिनु भएको छ?
arts, humanities.
ओ, आर्ट्समा पढ्दै हुनुहुन्छ। भनेपछि फर्दरली के हुने विचार छ?
Furtherly writer या हिस्टोरियन।
हजुर, ओ हिस्टोरियन हुने विचार छ।
हिस्टोरियन।
हुन्छ, विशेष टाइम दिनुभयो, thank you.
र अर्का नानी हुनुहुन्छ, यदि हुनुहुन्छ भने हजुरलाई पनि केही क्षण अघि आइदिन हुन म अनुरोध गर्दछु। निकिता खतिवडा, हाम्रा महेन्द्र खतिवडा ज्यूको क्लास 10 सिधाएर उनी क्लास 11 को अध्ययनमा व्यस्त हुनुहुन्छ। यसरी नै अर्का नानी क्लास 10 को इक्जामलाई दिएर आज उनी दार्जिलिङको महारानी जस्तो स्कुलमा अध्ययनरत हुनुहुन्छ। स्वरूप यो सानो सन्जोग राई।